दिनु न हौ।
ल ल ल ल, 5 रुपियाँ 10 100
दिन दिन।
ल तपाईँको
सम्म पारेर
प्रज्वल तामाङ छ, प्रज्वल तामाङ, प्रज्वल तामाङ छ।
हजुर ल
ल ल ल ल ल, त्यहाँ पैसा दिइसक्यो उता मैले। ल भाइ हेलो भन्दा तिम्रो नाम के अरे भाइ?
जेसन।
जेसन। अनि उ चाहिँ भाइको दाइ, तिम्रो दाइको नाम चाहिँ के अरे?
किसान।
ल त्यो भाइ चाहिँ उता उता गयो त। सो हेलो नमस्ते everyone, welcome back to my channel है। सो आज चाहिँ म यहाँ बाइक धुन लागेको छु। अब हिजो मन्दिर गएर आएँ, हिजो बाइक धुन मिलेन नि त, अब त्यो उस पूजाहरू गरेको थियो, त्यही भएर मैले बाइक धुन लागेको छु। अनि आज शिवरात्रि पनि हो, अनि म मेन भनेको बाइक बनाउनु पनि जानु छ आज उता नयाँ बानेश्वर। यो मेरो यो डिम लाइट चाहिँ बलेको छैन कि, बुझ्यो भाइ? बुझ्यो के बुझ्यो?
जिम लाइट बलेको छैन।
अच्छा त्यही भएर यो चाहिँ अब हेडलाइटको पनि प्रब्लम हुनसक्छ होइन, वायरिङ पनि हुनसक्छ। पहिला वायरिङ मिलाउँ अनि त्यसपछि वायरिङ भयो भने चाहिँ हेडलाइट फेर्नु पर्दैन है। त्यही भएर अहिले चाहिँ पहिला बाइक वास सानो अनि त्यसपछि भेटाउनुपर्छ है। मेरो चाहिँ अब यो बाइक साइक धुने कामहरू सक्यो, अब बाइकहरू धोयो होइन। अब हामी चाहिँ यहाँ बानेश्वर जान लागेका छौँ दाइ र म। दाइको बाइक पनि त्यहाँ बनाउन छोडेको थियो है नयाँ बानेश्वरमा, अब त्यहाँ लिन जाँदैछौँ। अनि मेरो पनि त्यही अब लो बिम बलेको छैन, अनि त्यही अब देखाउनु पर्छ है। अब हेरौँ बन्छ कि बन्दैन, बन्यो भने त ठिकै हो, नत्र चाहिँ अब त्यो हेडलाइट खोलेर त्यो बनाउने ठाउँमा लानुपर्छ। सो let's go ल, त्यही हो।
भोलि स्कुल जानु थियो।
कहाँ पुलै पुल सिधै सिधै किन जानु नि, यताबाट चाँडो हुन्छ।
यहाँ यत्रो छेकिरहेको छ कुराहरू।
के हो यार, शिवरात्रि भएर होला सबतिर बाटो छेकिरहेको त बुढाहरू। हो शिवरात्रि भएर होला जताततै बाटो छेकिरहेको क्या, त्यही भएर अलि हेरेर चलाउनुपर्छ है। फेरि बुढा बिस्तारै पनि चलाउनुपर्छ, किन बुढाले डोडे जान्न हुन्छ नि त, अनि फेरि तान्यो भने अर्को झ्याउ हुन्छ यहाँनिर।
गल्ली पिटी छ त यार।
ठाउँै पछि पुरै बुढाहरू के जताततै एक्लै भए पनि बसिरह भने।
ए बाइक लिन आएको थियो भन्दैन।
भन्नु त पर्दैन, म बाइक लिन जाँदै हो आइहाल्छु म। भन्नु न, म यहाँ चलेर कसरी भन्नु लिनु भन्नु त। फेरि
कहाँ लिनु त, कहाँ जाउँ भन्ला होला,
फोन हान्नु न, हामी यहाँ बाइक लिन गएर आइहाल्नु आमा आमा भन्नु न, हामी बाइक लिन गएर टाइम त के लाग्नु भन्नु न।
टाइम लागिहाल्छ अनि नभनेको त। अहिले अब अर्को फोन आयो भने चाहिँ उठाएर भन्न।
सरलाएर होइन गाइज, ल बोकोलीमा राख्नु मोबाइल। जो चाहिँ त मेन हाइवेतिर छैन के हो भने उँधै अगाडि बाँधिरहेको रहेछ। ल ल ल ल, किन छोडेको त ल? हेट पुरै ल यार। अब यहीँ गल्लीतिर मात्रै त हो नि, अलिअलि यसो हुने बुढाहरू, अब त्यो हाइवेमा त हुँदै हुँदैन होइन। त्यही भएर केही नरोक्यो भने पनि दिउँला नि बरु अलिअलि पैसा। किनभने हामी नै पहिला बच्चा बेलामा त बसिन्थ्यो बस्न त। विशाल दाइ तपाईँ यसरी गए गएन बस्न, यसरी बाटो सिक्न गए गएन?
हो बसेको थियो एकचोटि
मैले त्यो कहाँ भन्ज्याङ पोखरीमा कि के घरमाथि नै?
भने मरेमा
ए त्यस्तो हो
त्यतिखेर खतरा एक्सिडेन्ट भएको थियो नि त गाडीको।
हो र?
ए त्यो शिवजीको फोटो राखेको थियो, त्यो कुल्चेर गएको थियो बसले, होइन पल्टेको गाडी चाहिँ झुन्डिरहेको छेउमा।
ए
फोन गरेन मामाले एकचोटि भन्छ।
सिधै जान पनि यहाँ सिधा चाहिँ रोकिदियो होइन। अब हामी यहाँबाट टक्क लेफ्टपट्टिबाट दरबारमार्ग हुँदै जान्छौँ। त्यो एउटा बाटो थाहा भयो भने चाहिँ जताबाट गयो नि भयो कि होइन त विशाल भाइ?
हजुर
हामी अब सिधै जानुपर्ने हो नि त होइन।
अब त्यहाँ जाम भइसक्यो सर, हामी यहाँबाट राइड गएपछि पुगेको नि, बाटो एउटै हो, जाने ठाउँ। त्यो यस्तो बाटोहरू थाहा भइराख्नुपर्छ क्या, सजिलो हुन्छ नि त, किन त्यहाँ जाममा बसिरहनु होइन बेकार। यहाँबाट हामी राइट।
मान्छेहरू नै खटेको छ त आज त, मिडियाहरू नै आइसकेको छ
मिडियाहरू हो र खै, तर खाली नै छ आज है, मान्छेहरू सबजना पुरै भाङ खाएर ढलिरह होला।
मिडिया त अनि
अनि
कुखुराको पाउ पनि मिडीमा अनि भरमा भएछ त।
मिदिमै
त्यता ड्युटी जानु पर्दैन, पहिले त्यता मिडीमा भर्ती हुने हो, ड्युटी जानु पर्दैन।
हो र।
एउटा चिन्ता छ नि त।
ए हुनु नि हो, तर पुलिसहरू खट्न चाहिँ खटाए है, चोक चोकतिर मान्छेहरू लागेर लापरवाही गर्छ भनेर होला कि। अब रमाइलो गरे नि गरौँ होइन, तर त्यस्तो अरूलाई हार्मफुल हुने तरिकाले बिग्रिँदै चाहिँ हिँड्नुहुन्न,
पनि पुरा जलाउन हिँड्यो होला है।
हिँड्यो होला नि। सम्झना पुरै पानी पो रहेछ त यार यहाँ त। आर्मीहरूको नि यहाँनिर प्रोग्राम छ के हो आज? हो पुरै ल प्रोग्राम रहेछ यार आर्मीको नि यहाँ।
पुरै अस्ति आर्मी अमेरिकन सैनिक आएको रहेछ,
खै होला
सेना दिवस नै रहेछ नि त आज।
आज?
त्यहाँ देखिरहेको थिएँ।
ए हो र, खै ल हामी चाहिँ यहाँ भुइँगुडी मण्डपमा आइपुग्यौँ है। अब यहाँबाट उतातिर जान्छौँ हामी, बाइक भएको ठाउँतिर। एकदम खाली छ यार रोड चाहिँ, तर हो
जाम पाएन भने त एकैछिनमा पुग्ने है।
जाम भयो त यहीँ कति बेर कुर्नु पर्थ्यो अरू बेला। अनि 41 सेकेन्ड लाग्यो, 41 सेकेन्ड चाहिँ कुर्नु पऱ्यो अब हामी यहाँ है। केही छैन कुरौँ, त्यति त हो, त्यो चाहिँ अब टाइम त हो, कुर्नौँ न, केही छैन, एकैछिन त होइन। तपाईँ जेनजी आन्दोलन यहाँ आयो कि होइन? यहाँ आन्दोलनमा आयो कि होइन? यहाँ चाहिँ हामी आएको थियौँ, यहाँ खतरा आगो बलेको थियो अरे यहाँनिर, पुरै के रातै के।
तर शालिग चाहिँ झन् पृथ्वीनारायण शाहको शालिग चाहिँ झन् झारेन है।
यो अगाडिको यो शालिग चाहिँ झारेन छ।
यो त देशको राम्रो मान्छे भनेर
होला होला, त्यही हो ल है। जाम खोल्यो, अब जाउँ एकैछिन त।
एउटा हिसाबले राम्रो हो, एउटा हिसाबले चाहिँ नराम्रो पनि हो।
किन
अनि तामाङ राजाहरूलाई अनि के अरे चाइना लाएर धोको धोको चाइना लाएर रणनीति गरेर माऱ्यो नि त
तामाङहरूलाई? कसलाई रे?
तामाङ राजाहरूलाई।
तामाङ राजा?
तामाङ राजालाई मार्न नसकेको हुन्छ फाँसीमा।
ए होला खै, अब यस्तोहरू इतिहासको कुरा त्यति थाहा भएन मलाई होइन, त्यही हो। आम्मामा। म चाहिँ यहाँ बजार सोर्सो आइपुग्नु लाग्यो है गाइस, टक्क लाएर।
साँच्ची नै मिलेर
अब हामी जान्छौँ यहाँबाट। दिदिनु दिदिनु बुढाहरूलाई।
ल ल ल ल 5 रुपियाँ 10 100 खबर गरेर
दिदिनु। प्रज्वल तामाङ छ, प्रज्वल तामाङ, प्रज्वल तामाङ छ।
ल, त्यहाँ पैसा दिइसकेँ उता मैले।
अहिले बुढाहरू चलाक है।
ए लास्टै।
उल्लु बनाउनु सक्दैन यार।
हामी चाहिँ बजाज वर्कसप आइपुग्नु लाग्यौँ है। यो चाहिँ मेरो थर्ड टाइम हो, तर अहिले चाहिँ लोकेसन पुरै म एकदमै उस भइसकेँ थाहा, अब चाहिँ कन्फ्युजन हुँदैन। कहाँ गलाएर गुगल म्यापमा हानेर नि आउनु सकिन्छ होइन आउनु त। ए है ल बजाज वर्कसप उकालाएर।